सत्तारूढ नेपाली कांग्रेसले जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका तयार गरेको छ। कांग्रेसले पार्टीका तर्फबाट निर्वाचित तिनै तहका जनप्रतिनिधिको कार्य सम्पादन आगामी दिनमा अझ प्रभावकारी बनाउन निर्देशिका बनाएको हो। निर्देशिकाले जनप्रतिनिधिलाई आम नागरिकको भावना सम्बोधन गर्दै ऊर्जाका साथ कार्य गरेर तोकिएको जिम्मेवारी सम्पादनमा सघाउने विश्वास कांग्रेसले दिएको छ। पोखरामा जारी 2 दिने अभिमुखीकरण कार्यक्रमको बन्द सत्रमा महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको कार्यपत्रमा निर्देशिका बारे जानकारी गराइएको छ। जनप्रतिनिधिको कार्य सम्पादन जनमुखी र थप प्रभावकारी बनाउने उद्देश्यसहित बनाइएको निर्देशिकाको पालना र कार्यान्वयन गर्नु पार्टीबाट निर्वाचित तिनै तहका जनप्रतिनिधिको अनिवार्य कर्तव्य र विशेष दायित्व हुने पनि कार्यपत्रमा उल्लेख छ। निर्वाचनमा पार्टीको घोषणापत्र कार्यान्वयनमा जनप्रतिनिधिले सम्भव भएसम्म विशेष भूमिका निभाउनु पर्ने निर्देशिकामा जनाइएको छ। यस्तै गठबन्धन भएको अवस्थामा जनप्रतिनिधिले न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्ने भनिएको छ। संघ र प्रदेश दुवै तहका सदस्यहरू आ आफ्नो संसदीय निर्वाचन क्षेत्रको प्रत्येक पालिकामा सामान्यतया 2 महिनामा कम्तीमा एक पटक अनिवार्य पुग्नुपर्ने, आफूलाई निर्वाचित गराउने भूगोलका मतदाताको भावना र विश्वासलाई सदैव केन्द्रमा राखेर तिनै तहका जनप्रतिनिधिले कार्य सम्पादन गर्नुपर्ने समेतको कुरा निर्देशिकामा उल्लेख छ।